हेलो हजुर सबैमा नमस्कार। आजको भिडियोमा म जापानको अनौठो रेस्टुरेन्टमा लैजाँदैछु, जहाँ छन् त केवल रोबोट मात्रै। मानिसहरूले पकाउने काम गर्छ र सर्भ गर्ने, पैसा काट्ने पनि अटोमेटिक हुन्छ। आउनुहोस् आजको भिडियोमा हामी जापानमा रेस्टुरेन्ट खोलेर सबै काम रोबोटबाट के कसरी गर्छन् मानिसहरूले आजको भिडियोमा हेर्नेछौँ र जापानको खाना के कस्तो छ
भिडियो मैले
त्यो पनि हजुरलाई थोरै बताउनेछौँ। आजको भिडियोमा हामी वास्तवमा खाना के कस्तो हुन्छ र रोबोटले सर्भिस के कसरी गर्छ हेर्नेछौँ। यो रेस्टुरेन्ट अलिकति ग्रामीण एरियाको हो हैन। अब हामी यहाँदेखि भित्र छिर्न सक्छौँ। यो ढोका खोल्दाखेरि छुट्टै एउटा किसिमको साउन्ड आउँछ। यसरी म भित्र छिर्दाखेरि काउन्टरमा हजुरले देख्न सक्नुहुन्छ एउटा मान्छे पनि छैन। अब यहाँ अर्डर पनि आफै गर्नुपर्ने हुन्छ। अब हजुरलाई इङ्ग्लिसमा पनि गर्न मिल्छ हैन। अब यहाँदेखि हामीले अर्डर गर्नु पर्यो अनि दुईजना हो भने दुईजना, तिनजना हो भने तिनजना गर्नु पर्यो। यहाँ चुज गर्दाखेरि हजुरले देख्न सक्नुहुन्छ अब यहाँ गाईको मासु मिक्स भएको खाना पनि हुन्छ हैन। त्यो भएको हुनाले चाहिँ अब के के चुज गर्ने भनेर त्यहाँ हेर्न सक्नुहुन्छ हैन। चिकनको छ, अनि अब यहाँ उसको बाख्राको खसीको पाउँदैन हैन, कि गाईको पाउँछ कि भनेपछि सुँगुरको पाउँछ, अब के भने चिकन पाउँछ, त्यति मात्रै हो। अब हामीले खाने भनेको नेपाली चिकनै हो हैन। ल अब चिकन खाना के कस्तो छ हेरौँ है।
कुन चाहिँ यही खाने स्विटवाला?
उस हालेको हुन्छ नि तोरी तोरी यस्तो खालको मिक्स चिकन सेट, ए हनी मस्टार्ड भनेको छ, ए मिठो हुन्छ।
ए तोरीको हुन्छ। यसमा
तिमी कुन खान्छौ? त्यही खान्छौ?
13 16 नम्बरको नेक्स्ट।
कसैलाई जुस कफी मनपर्छ भने चाहिँ 240मा जति खाए पनि अनलिमिटेड के, जति खान सकिन्छ त्यति खान मिल्छ। अब आज चाहिँ त्यति खान मन नभएको हुनाले चाहिँ हामीले एड गरेनौँ, तर एक दिन आएर नन स्टप कति खान सकिन्छ त्यो पनि काउन्ट गर्नेछौँ। हाम्रो अर्डर रेडी भइसकेको छ। अब तल भ्यू कार्डमा गएर अर्डर गर्नुपर्ने हुन्छ। दुईवटा अर्डर छ, चिकनको सेट छ, खाना छ होइन। यसलाई अर्डर गरिदिउँ। अब अर्डर भयो होइन। अब एकछिनपछिमा हामीलाई ल्याइदिएर आउँछ रोबोटले। हाम्रो अर्डर सबमिट भइसकेपछि अब हामी यसो रेस्टुरेन्ट हेर्न लाग्यौँ होइन। अब यतातिर काउन्टर छ, काउन्टरमा मान्छे छैन। यतातिर जुसहरू भयो, यो जुसहरू प्लस इन्क्लुड गर्यो भने हजुरले सम्पूर्ण यहाँ जति छ सम्पूर्ण खाना मिल्यो, टाइम लिमिट हुँदैन होइन। ल हाम्रो खाना रेडी भइसकेर आउँदैछ होइन, रोबोटले लिएर आउँदैछ। ल दौडिँदै जान्छु म। अब कतातिर छ हाम्रो रोबोटले, कहाँबाट ल्याइदिँदैछ होइन, छिटो छिटो जाम दौडिँदै। ल किचन त्यहाँ पर रहेछ, किचनबाट त्यहाँ छ, म दौडिँदै यहाँ आइपुगेको छु। यो चाहिँ हाम्रो लागि खाना ल्याइदिँदैछ। रोबोटले के कसरी वेटर गर्छ भनेर हेर्न आएको त मलाई वेटर बनाइदिइरहेछ। अब मैले आफ्नो खाना आफै सर्भ गर्नुपर्ने छ यहाँ, यस्तो छ। यो खास काम गर्नुपर्ने होटलको मानिसहरूले अब आफैले गर्नुपर्ने छ। मान्छे एउटा देख्दैन काउन्टरमा, बिल पनि हातमा थमाइदिइसकेको छ। हामीले सबै सामान तानिसकेपछि अनि चाहिँ हामीले ओके गरिदिनुपर्छ। हामीले अर्डर रिसिभ गरिसकेपछि ओके गरिदिएपछि चाहिँ ऊ चाहिँ फेरि किचनमा लाग्यो, त्यही बाटो हुँदै किचनमा जान्छ, किचनमा गएर फेरि अर्को टेबल नम्बरमा सर्भ गर्न जान्छ फेरि। यो त भयो रोबोटको सर्भिस। अब जापानको खाना के कस्तो छ त्योतिर लागौँ। अब हजुरले देख्न सक्नुहुन्छ एउटा कचौरामा भात छ, तल चाहिँ मुलाको अचार जस्तो छ, अनि यो चाहिँ मिसो सुप भयो, अनि चिकन खारागेमा 4 पिसभन्दा बढी छैन, अनि सलाद भयो, अनि एउटा लेमन भयो, त्यति मात्रै छ होइन, त्यतिको छ। अनि उतातिर पनि हामीले सेम अर्डर गरेको थियौँ।
इतादाकिमासु।
मासु लभर कतिजना हुनुहुन्छ? मेरो बुढी पनि एक नम्बरको मासु लभर हो। एउटा पिस तान्छु भनेर तान्न गएको, कस्तो गर्छ है। एउटा पिस तानेर यसरी खाइदिइहालेँ होइन। खाइसकेपछि यत्रो आँखाले हेरिरहेको थिएँ। चपस्टिक चलाउन पर्फेक्ट भइसकेछ, मासु तानेर पनि लग्न सक्ने भइसकेछ ऊ। हेर फेरि पनि अट्या।
भिडियो मैले
यो लैजा
नाइ नाइ नाइ, मेरो मासु दिनु न। मेरो मासु लिएर जान्छ अनि फेरि आफ्नो। ल ल, आधी खाऊ आधी त यो लिएर जा तँ।
दिएन।
अब हामीले खाएको बिल के कति आयो है?
1800। ए ल यहीँ छ तेरो पे स्मार्ट पे गर्न।
म गर्छु नि आफै, मैले सिकाएको छु। के गर्ने?
यो बारकोड के यसमा?
काहीँ।
1800 ठिक छ, यहाँ र यहाँ ठिक छ।
1800 कहाँ दिने हो?
नेक्स्ट।
ल।
पोइन्ट दुई भराइ।
पैसा हाल्ने चाहिँ कहाँ आउँछ हामीले?
पेपे होइन, जेनकिन क्यास छ नि थाहा।
ए, नयाँ आयो मलाई। हो।
बिल।
ए, कस्तो आँट्यो मैले।
हामी यो रेस्टुरेन्टमा आएर खाएर त्यत्रो बेर यताउता हिँडेर घुम्दासम्म पनि मैले एकजना स्टाफ देखिनँ कि होइन। अब हजुरले देख्न सक्नुहुन्छ सबै काम अब रोबोटिक भइसकेको छ होइन। अब हामी आउँदा पनि यहाँ बच्छ, जाँदा पनि बच्छ होइन गेटमा, अनि भित्र पेमेन्ट आफै भयो। सम्पूर्ण रमाइलो छ। अब रमाइलो पनि छ, मान्छे कुनै पनि केही छैन होइन। अब मान्छेको बचत, कामदार छैन जापानमा होइन। अब जापानमा सम्पूर्ण रोबोटले गर्न थालिसक्यो। हजुरले जापानमा रेस्टुरेन्ट खोल्ने तयारीमा हुनुहुन्छ अथवा जुनसुकै ठाउँमा खोल्ने तयारीमा हुनुहुन्छ भने चाहिँ यो आइडिया अपनाउनु। पैसामा पैसा बचत, स्यालेरी पनि दिनु परेन रोबोटलाई। आजको भिडियो हजुरलाई के कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thank you so much यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा।